नमस्कार, म शङ्कर प्रसाद बस्ताकोटी यहाँहरूलाई मेरो YouTube channel Real Guide to English ग्रामरमा स्वागत गर्दछु। अहिले हामी प्र्याक्टिस मेक्स पर्फेक्ट यो लघु श्रृङ्खला अन्तर्गत रिपोर्टेड स्पिच पढ्दैछौँ र आज 12औं दिन हामी सुझाव दिनको लागि लेट्स जुन प्रयोग गरिन्छ त्यसलाई चाहिँ कसरी रिपोर्ट गर्ने भनेर हामी आज पढ्छौँ। जस्तो लेट्स भने के त भन्यो भने लेट असको छोटो रूप हो र यसमा चाहिँ के हुन्छ, यो स्पिकर र हियरर दुइटैलाई चाहिँ सुझाव दिया हुन्छ। यो सुझावमा दुवैजना पर्छन्, त्यसकारण हामी रिपोर्ट गर्दाखेरि लेट्सको ठाउँमा के शब्द प्रयोग गर्ने, भर्ब के राख्ने, सेड टोल्ड नगर्ने, सजेस्ट गर्ने। अनि यसमा तिनवटा ग्रामेटिकल प्याटर्न हुन्छ यो सजेसन रिपोर्ट गर्नलाई। एउटामा चाहिँ सजेस्ट भन्दा पछाडि आइएनजी फर्म राख्ने, अर्को सजेस्ट भन्दा पछाडि that clause राख्ने अनि सुड राख्ने, अर्को तेस्रोमा सजेस्ट भन्दा पछाडि द्याट राख्ने तर यो सब्जङ्क्टिभ प्रयोग गर्ने भनेको भर्बमा चाहिँ टु झिकेको भर्बको रूप राख्ने, त्यो हामी पछाडि हेर्छौँ अहिले। अब पहिलो प्याटर्न सजेस्ट भन्दा पछाडि आइएनजी राख्ने, जस्तो यो एकदम कमन हो र इन्फर्मल इङ्ग्लिसमा हुन्छ। जस्तो let's go out tonight he said, यसलाई पहिला के गर्ने, he suggested, लेट्सको ठाउँमा सजेस्टेड, he suggested अनि भर्बलाई के गर्ने, आइएनजी गर्ने, he suggested going out to नाइटलाई that night. अब अर्को he said let's play outside, अब यसलाई he suggested गर्यो अनि भर्बमा के गर्ने, ING, he suggested playing outside, ठिक छ। अब यहाँ स्पिकर पनि के हुन्छ, यहाँ संलग्न हुन्छ यो प्रस्तावित काममा। अब अर्को स्ट्रक्चर दोस्रो, सजेस्ट पछाडि द्याट गर्ने अनि सुड गर्ने, यो चाहिँ बढी फर्मल हुन्छ र ब्रिटिस इङ्ग्लिसमा प्रयोग हुन्छ। Let's have a meeting next week, अब यसलाई सी सेड, अब पहिला सी सजेस्टेड गर्नु पर्यो अनि अघि गएर अब ह्याभिङ गर्थ्यौँ इन्फर्मलमा, अब यहाँ चाहिँ द्याट गर्यो, सी सजेस्टेड that अनि दे, यो सुन्ने दुइटै आउँछ नि यहाँ दे अनि सुड थप्नु पर्यो, they should have a meeting next विकलाई the following week. अब अर्को Pranik said let's go out, अब यसलाई प्रणिक सजेस्टेड that अनि they should go out. र यो द्याट चाहिँ प्राय इन्फर्मलमा झिकेको हुन्छ र फर्मल राइटिङमा चाहिँ प्रयोग गरेको हुन्छ। अब अर्को तेस्रो प्याटर्न, तेस्रो प्याटर्नमा चाहिँ सजेस्ट गर्ने, द्याट गर्ने अनि भर्ब सब्जेक्टभन्दा पछाडिको जुन भर्ब छ त्यो चाहिँ बेस फर्म राख्ने। सब्जेक्टिभ भनेको base form of the verb भनेको टु झिकेको भर्बको रूप, सम्झिनलाई हामी सजिलो, टु जोडिदिउँ अनि त्यो टु झिकिदिउँ, जे बच्छ त्यो सब्जङ्क्टिभ रूप हो, फर्स्ट फर्म। जस्तो let's resign, र विशेष गरेर कहाँ प्रयोग हुन्छ त्यो फर्मल अमेरिकन इङ्ग्लिसमा। Let's resign he said गर्यो, अब ही अनि लेट्सको ठाउँमा सजेस्टेड गर्ने, he suggested that, अब he resign, to resign हुन्छ, टु झिक्दा के बच्छ रिजाइन। अब ही, अब रिजाइन्स हुँदैन फेरि यहाँ, ही भन्दा पछाडि यो प्रेजेन्ट टेन्समा मात्रै हुन्छ यस थप्ने, यो चाहिँ सब्जङ्क्टिभ विशेष रूप हो। अब अर्को रिपोर्टेड मात्रै उदाहरण छ यहाँ, I suggested that he apply for the job. अर्को the committee suggested that the policy be revised. अब ब्रिटिस इङ्ग्लिस भए the policy should be revise गर्थ्यौँ हामी, अमेरिकन भावनाले यसमा the policy be revised. He suggested that she stay, अब यसलाई चाहिँ सी should stay हुन्थ्यो ब्रिटिस भएको भए, त्यो सुड झिकिदियो, अमेरिकन भएको सजिलो त्यही गरेर नै हुन्छ, सुड झिकिदियो। जस्तो he should apply, he apply गर्यो, he should resign, he resign, यसरी गर्नु नै सजिलै हुन्छ। अब हामी प्राय के गर्छौँ भने टु इन्फिनिटिभ कहीँ प्रयोग गरेर गल्ती गर्छौँ अब्जेक्टभन्दा पछाडि। जस्तै he suggested me to take a taxi, यो हुँदैन, के गर्नु पर्यो यहाँ अब्जेक्ट लाग्दैन, he suggested that गर्यो अनि I should take a taxi. Should लगाउने हो भने, नलगाउने हो भने he suggested taking a taxi. Negative suggestion report गर्नु पऱ्यो, जस्तो let's not हुन्छ, लेट्स नटको सट्टा हामीले के गर्ने भन्यो भने भर्ब लगाउने हो भने आइएनजी लगाउने हो भने not plus ING गर्ने, नभए द्याट गर्यो अनि सुडभन्दा पछाडि नट राख्ने। जस्तो let's not wait they said, अबलाई they suggested गर्यो पहिला, अनि नट राख्ने हो भने not waiting, ING verb राख्ने हो भने they suggested not waiting, should गर्ने हो भने they suggested that They should not wait. दुईटा सजेसन रिपोर्ट गर्नु पऱ्यो भने के गर्ने? एन्ड गर्ने अथवा that and that गर्ने। जस्तो let's go to the cinema, let's see a comedy. अब यसलाई he suggested गर्यो अनि केले जोड्ने? आइएनजीले। ल, he suggested going to the cinema गर्यो अनि केले जोड्ने? एन्डले जोड्ने, एन्ड सिइङ अ कमेडी। अर्को हेरौँ, let's have a break, let's get some tea, he said. यसलाई पहिला he suggested that गर्यो, द्याटमा लैजाने हो भने है, he suggested that they should have a break, they should have a break and that they should get some tea. अब हामीले सम्झिने, अब आइएनजी लगाउने हो भने he suggested having a break अनि एन्ड गेटिङ सम टी गर्न हुन्थ्यो। अब सजेसन धेरैवटा आयो भने के गर्ने त? जस्तो पहिलो सजेसनमा he suggested मात्रै गर्ने, दोस्रो सुझावमा चाहिँ he added that गर्ने, तेस्रो छ भने he further suggested that अथवा he also mention that गरेर हामी लामो रिपोर्ट गर्न सक्छौँ। जस्तो हेरौँ, he suggested having the conference in Paris, यहाँ चाहिँ आइएनजी स्ट्रक्चर युज गरेको छ। अनि अर्को he added that they could invite clients. अब अर्को he further suggested hiring a speaker, कहीँ आइएनजी लगाएको छ, कहीँ सुड लगाएको छ, अब जे लगायो भने पनि हामी तयार हुनु पर्यो। अब अर्को सधैँ सजेस्ट मात्रै के गर्ने, कहिले काहीँ प्रपोज गर्ने अथवा कहिले रिकमेन्ड गर्ने, तर स्ट्रक्चर चाहिँ त्यही हुन्छ। ग्रामेटिकल स्ट्रक्चर चाहिँ कुनैमा I to के अरे आइएनजी लगाए पनि भयो अथवा द्याट गरेर सुड गरे पनि भयो। जस्तो हेरौँ, let's take a vote, he proposed taking a vote, he suggested taking a vote त हामीले अघि गरे हो, अहिले खालि प्रपोज मात्रै गरे त हो फरक। He propose taking a vote. अब अर्को you should go by train, अब यसमा रिकमेन्ड लगाउने, he recommended that, he suggested that गरेको थियौँ, अहिले रिकमेन्डेड that गऱ्यौँ। अनि we should go by train, we should go by train, दुइटैमा आइएनजी र that clause कुन लगाउने हो लगाउन मिल्छ। अब हामी अभ्यास गरिहेरौँ, तलको डाइरेक्ट सजेसनलाई इन्डाइरेक्टमा लैजाउँ, तर के प्रयोग गरेर भन्यो भने आइएनजी प्याटर्नमा। 1, let's play some music said Sarala. यसलाई के गर्ने, पहिला सरला गर्यो अनि लेट्सको ठाउँमा सजेस्टेड गर्यो, आइएनजी लगाउने भनेपछि प्लेलाई आइएनजी गर्ने, playing some music, Sarala suggested playing some music. टूमा let's have lunch tomorrow said Madan. अब यसलाई पहिला मदन राख्ने, मदन सजेस्टेड गर्यो अनि ह्याभिङ लन्च टुमोरोलाई the next day अथवा the following day, Madan suggested having lunch the next day. तिनमा let's not worry about the prince said the about the price sorry said the clerk. अब यसलाई the Clark suggested गर्यो, नट छ नि त, not worrying, the clerk suggested not worrying about the price. अब अर्को, अब यसमा चाहिँ that plus should pattern formal English गर्ने। 1, let's buy a new car said my husband. अब my husband suggested गर्यो पहिला, my husband suggested, अब हामीले द्याट गर्ने भनेको छ, that we should buy a new car. My husband suggested that we should buy a new car. Let's stay in this evening said Chameli. अब चमेली सजेस्टेड that गर्यो अनि they should stay in that evening, this इभिनिङलाई that evening. तिनमा let's check the wiring said the electrician. अब the electrician suggested that they should check the wiring. अब अर्को, अब तिनवटा सजेसन म्यानेजरले गरेको छ मिटिङमा, त्यसलाई रिपोर्ट गर्नु पर्यो। The manager suggested, अब आइएनजी लगाउने हो भने moving to new premises, the manager suggested moving to new premises, full stop गर्यो अनि he added that गर्यो, he added that they should find new suppliers and further suggested गरेर अनि आइएनजी लगाइदिएको, अफरिङ बिग डिस्काउन्ट्स। अब संक्षेपमा लेट्सको ठाउँमा सजेस्ट राख्ने र इन्फर्मलमा सजेस्टभन्दा पछाडि आइएनजी हुन्छ र फर्मलमा सजेस्ट पछाडि द्याट अनि सब्जेक्ट अनि सुड लगाए ब्रिटिस इङ्ग्लिस, should झिके American English. American English formal English हुन्छ यहाँ बेस फर्म। अनि यहाँ सजेस्ट पछाडि अब्जेक्ट राखेर टु राख्न हुँदैन। अनि लामो सजेसन जोड्नु पऱ्यो भने एन्ड अथवा एडेड that, अनि अझ जोड्नु पऱ्यो भने फर्दर सजेस्टेड that गर्ने। तपाईँहरू मेरो च्यानललाई सब्सक्राइब गर्नुहोस्, सेयर गर्नुहोस् र सकेसम्म हेर्नुहोस्। हामी अर्को दिन रिपोर्टिङ भर्ब, विभिन्न प्रकारको रिपोर्टिङ भर्बको बारेमा पढ्दैछौँ। धन्यवाद।